नमस्कार सबै दर्शक वृन्दहरूलाई। यो तपाईहरूले यो 100को नोट देखिरहनु भएको छ। यो हाम्रो नेपालको 100 रुपियाँको नोट हो। यो चाहिँ पछाडिपट्टिको भाग हो। यो आजकल बजारमा नक्कली नोटहरू धेरै नै आएको भन्ने सुनिन्छ। कहिलेकाहीँ ब्याङ्कबाट नै नक्कली नोट फेला परेको भन्ने कुरा पनि समय समयमा सुन्ने गरिएको छ। हामीले यो नक्कली हो कि सक्कली हो कसरी पत्ता लगाउने? धेरै मान्छेहरू झुकिन्छन् नक्कली र सक्कली छुट्याउनलाई। आज म यस बारेमा नोट नक्कली र सक्कली कसरी छुट्याउने त, ल यो नोटलाई अलि राम्रोसँग हेरौँ है त। हामीले सबभन्दा पहिले नोट हातमा लिने बित्तिकै नोटको मोटो र पातलोपन हेरेर पनि छुट्याउन सक्छौँ। तर कसै कसैले त्यसरी छुट्याउनलाई गाह्रो पर्छ। हेर्दाखेरि सेम उस्तै हुन्छ, कागज पनि सेम हुन्छ, तर छुट्याउने तरिका दुईटा छन्। पहिलो तरिका, हामीले यो टल्केको भाग हेर्नु भएको छ, यो 1 2 3 4 कहाँ हरायो? हामीले के गर्यौँ भने यो कागजलाई ठ्याक्कै यो सेतो भागमा यसरी राख्ने, राख्यो भने त यसरी राखिसकेपछि यो भागमा बिस्तार यसरी कोर्ने।
यहाँनिर गुराँसको फुलको चित्र देखिन्छ। तपाईहरुले आफैले गरेर हेर्नुहोस्, क्लियर देखिन्छ। तर यहाँ पिक्चरमा अलिकति क्लियर देखिँदैन, तर आफूले गरेपछि प्रष्ट क्लियर देखिन्छ त्यो गुराँसको फोटो। यो भागमा छ। अनि यस्तो गुराँसको फोटो नक्कली नोटबाट आउँदैन। नक्कली नोटमा यसरी गर्दाखेरि त्यो देखिँदैन त्यो। यसरी हामीले सक्कलीको नक्कली नोट भन्ने यसरी चिन्छौँ। धन्यवाद।